दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ देवशिल्पी यानि विश्वकर्मा बाबाको पूजाको विषयमा चर्चा रहनेछ। आजको कार्यक्रममा विशेष गरिकन कुनै पनि यहाँनिर 2082 साल असोज महिनाको 1 गतेका दिनमा विश्वकर्मा पूजा परिराखेको छ। र यस दिनमा विशेष विश्वकर्मा भगवानको धुमधामका साथमा पूजा अर्चना गरिन्छ, जो देवशिल्पीका रूपमा पनि परिचित हुनुहुन्छ। र साथमा विशेष गरिकन यस दिनमा यहाँहरूले आफ्नो जहाँ जहाँ औजारहरूदेखि लिएर जहाँ जहाँ विशेष गरिकन फलामजन्य चिजहरू, धातुजन्य चिजहरू, त्यस्ता प्रकारका सामग्रीको बेचबिखन गर्ने स्थानदेखि लिएर या अन्य क्षेत्रहरूदेखि लिएर यहाँहरूको विशेष गरिकन भनेको वर्कसपदेखि लिएर त्यहाँनिर विशेष गरिकन मोटरसाइकल, स्कुटर, गाडी हुनेले गाडी, कार हुनेले कारदेखि लिएर कुनै पनि क्षेत्रमा यहाँहरूले पूजा गर्नुपर्ने हुन्छ। विशेष गरिकन यी सवारी साधनहरूलाई विशेष पूजा गर्नुको महत्त्व रहेको छ यस दिनमा। सज्जनवृन्द, यस दिनमा यदि राम्रो तरिकाले पूजा गरिएका खण्डमा जीवनमा कहिले पनि दुर्घटना, भय, त्रासको स्थिति कहिले पनि मचिन्न। यदि वर्षमा एकपटक सधैँ आउँछन् सज्जनवृन्द, यो विश्वकर्मा बाबाको पूजा वर्षमा एकपटक आउने गर्दछन्। र यो विश्वकर्मा बाबाको पूजाको दिनमा यहाँहरू एकदमै पवित्र रहनुपर्ने हुन्छ, शुद्ध तरिकाले व्रत बस्नुपर्ने हुन्छ। एकदमै कुनै त्यस्ता नशालु पदार्थहरूको ग्रहण गरेर अनेकौँ प्रकारले त्यसरी चाहिँ कहिले पनि गर्न हुँदैन है। एकदम शुद्ध रहनुहोला। बिहानको समयमा नुहाई धुवाई स्नान पवित्र रहेर साथमा देवशिल्पी भगवानलाई स्मरण गरेर विशेष गरी सफा आफ्नो घरमा रहेका मोटरसाइकल, गाडी या तपाईँको चाहिँ कुनै पनि त्यस्ता चिजहरूलाई शुद्ध गर्ने, पुछपाछ गर्ने, धोई पखाली बाहिरबाट गर्न सक्नुहुन्छ है। र सफा तुल्याइसकेपछि यहाँहरूले विशेष रूपमा भनेको जसले मोटरसाइकल, स्कुटर, गाडीको पूजा गर्नुहुन्छ उहाँहरूले चाहिँ सफासँग पुछपाछ गरेर टिलिक्क टल्काएर यहाँहरूले विशेष गरिकन भनेको पूजाको थाली तयार गर्नु होला। पहिले चाहिँ धोइधाई गरेर अङ्कोरादेखि लिएर सबै चिजहरू तयार गर्नु सकिन्छ भने भित्रपट्टि विश्वकर्मा बाबाको फोटो राखेर या मूर्ति प्रतिमा जे छ त्यहाँनिर तपाईँको चाहिँ दीपक जलाउनु, दियो, कलश, गणेशको पूजा गरेर विधि विधानले यहाँहरूले विशेष गरिकन भनेको विश्वकर्मा बाबाको पनि पूजा अर्चना गरेर फुलहरूद्वारा विशेष गरिकन सिँगार्न सक्नुहुन्छ र साथमा फुलको माला छ भने माला अर्पण गर्न सक्नुहुन्छ। यसै गरिकन फुल, मिठाई, खोयाको माला र साथमा अक्षता, अबिर, चामल, फुल या तपाईँको चाहिँ धूप, दीप, रातो पहेँलो कपडा है, कलशमा राख्ने जल, कलशमा जल पनि राख्नुहोला, प्रसाद एउटा जटा नरिवल, पानी भएको नरिवल लिनुहोला र साथमा विशेष गरिकन अक्षता, फुल आफ्नो गच्छे अनुसार जे छ सो वस्तुहरू यहाँहरूले लिन सक्नुहुन्छ। सबैभन्दा पहिले शुद्धिकरण गर्ने दीपकलाई जलाउनु पर्ने हुन्छ। जुन दियो राख्नुभएको छ तिलको तेल या घिउमा जेमा छ यहाँहरूले विशेष गरिकन भनेको शुद्ध रहिकन दीप जलाउनु होला है। र साथमा विशेष गरिकन दियो कलशको पूजा गर्नुहोला, विश्वकर्मा बाबाको पूजा गर्नुहोला, गणेश भगवानलाई पनि स्मरण गर्नुहोला। र साथमा गाडी छ भनेपछि मोटरसाइकल, स्कुटर या गाडी, कार जे छ ठुलोदेखि सानोसम्म सवारी साधन यहाँहरूको, किनकि सवारी साधन भनेको व्यक्तिको जीवनलाई पनि दिने हुँदछ सज्जनवृन्द। यसले किनकि धेरै यहाँहरूले देख्नुभएको छ एक्सिडेन्टका घटनाहरू धेरै भएका या कैयौँ व्यक्तित्वहरूको मृत्यु भएको, कैयौँ व्यक्तित्वहरूको तपाईँको चाहिँ साधनले नफाप्ने नदिने पनि हुन्छ है। त यस्तो अवस्थामा पनि यहाँहरूले विश्वकर्मा बाबाको यदि व्यक्तिलाई आशीर्वाद भएका खण्डमा सदैव जय जयकार हुने गर्दछ। अकाल मृत्युदेखि लिएर दुर्घटनाजन्य जुन सवारी साधनबाट हुने त्यसबाट पनि जोगिने गर्दछ। साक्षात् विश्वकर्मा भगवानले, विश्वकर्मा बाबा दैवशिल्पीले एकदमै रक्षा गर्नुहुन्छ है त। र साथमा विशेष गरिकन यहाँनिर गाडीमा यहाँहरूले अबिर भिजाएर स्वस्तिकको चिन्ह बनाउनुहोस् अगाडिपट्टि, अत्यन्त त राम्रो तरिकाले, दिव्य तरिकाले स्वस्तिक बनाउनु होला। स्वस्तिक बनाउँदा बायाँबाट उल्टोबाट कहिले पनि नबनाउनु होला, सुल्टोबाट दाहिनेबाट बनाउनु होला। विशेष घडीको सुई जतापट्टि घुमेको छ त्यतातिर फर्काउनु होला पहिला है। यता लियो, यस्तो गर्यो, यस्तो गर्यो, स्वाट्ट माथि गर्यो, स्वस्तिक चिन्ह बन्यो। त यसरीकन विशेष गरिकन भनेको यहाँहरूले स्वस्तिक बनाउनु होला गाडीमा या मोटरसाइकल स्कुटरमा। स्वस्तिक बनाइसकेपछिबाट विशेष त यो पूजा सामग्रीले पूजा गर्नु होला है त। दियो पनि जलाउनु भयो, दियो कलश गणेशदेखि लिएर विश्वकर्मा बाबाको पनि पूजा गर्नुभयो र अब साधनको पूजा गर्नु पर्यो। हात हतियार हुने व्यक्तित्वहरूले हात हतियारको पूजा गर्न पनि सकिन्छ। र साथमा अन्य व्यक्तित्वहरूले चाहिँ विशेष गरिकन भनेको जहाँ औजारहरू, किला काँटाहरू छन् त्यस्तो स्थानमा पनि पूजा यहाँहरूले गर्न सक्नुहुन्छ विशेष गरिकन। र साथमा अबिर, फुल, धूप, दीप, भेटीदेखि लिएर सबै चिज राख्ने, नैवेद्य लड्डु राखिदिनु होला त्यसमा। यसरीकन पूजा गर्न सक्नुहुन्छ। गाडीमा अक्षता, अबिर, फुल राख्दै दिव्य तरिकाले ओम विश्वकर्मणे नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। इन्जिनमा विशेष त इन्जिन त्यो जसरी हाम्रो यो मुटुले काम गरिराखेको हुन्छ शरीरमा, त्यसरी नै गाडीको मुटु भनेकै इन्जिन रहेको छ। मुटु भने पनि, मस्तिष्क भने पनि, जे भने पनि सबैभन्दा एकदमै पोइन्ट रहेको छ, विशेष महत्त्वपूर्ण। त इन्जिनमा विशेष पूजा गर्नुहोला, सावधान पनि रहनुहोला। धुप जलाउँदा, दीप जलाउँदाखेरि भित्र सकभर नजलाउनु होला। गाडीको इन्जिन भएको स्थानतिर आगलागी हुनसक्छ, एकदमै जोखिम पनि रहन्छ है। सावधानी सतर्कता साथमा यहाँहरूले अगाडि बढ्ने कोसिस गर्नुहोला। र त्यहाँनिर विशेष गरिकन भनेको इन्जिनमा पनि टिका लगाउनु, धुप दीप फुलहरूले एकदमै दिव्यताका साथमा आफ्नो श्रद्धा, भक्ति, विश्वास, प्रेमका साथमा यहाँहरूले पूजा गर्नुहोला। विश्वकर्माको नाम लिँदै, उच्चारण गर्दै, जय जयकार लगाउँदै यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। र साथमा भगवानलाई भोग, नैवेद्य, लड्डु जे जे छ त्यो चिजहरूको पनि अर्पण गराइदिनु होला। त्यसपछिबाट सकिन्छ भने अब नयाँ साधन लिने व्यक्तित्वहरूका लागि पनि त शुभ दिन हो नि। त नयाँ साधनहरू लिएका व्यक्तित्वहरू जो पहिलोचोटि लिँदै हुनुहुन्छ उहाँहरूले पनि विशेष रूपमा धुमधामले पूजा गराएर, विश्वकर्मा भगवानको पूजा गरेर, त्यो गाडीको इन्जिनलाई पूजा गरेर या तपाईँको चाहिँ सवारीलाई पूजा गरेर मात्र चढ्नु होला यस दिनमा, अन्यथा धोका प्राप्ति हुन सक्छ जीवनमा। सावधानी अपनाउनु पर्ने हुन्छ सज्जनबिन। र यसै गरिकन यहाँहरूले ओम विश्वकर्मणे मन्त्रको जप गर्नुहोला। माला पनि गाडीलाई लगाइदिन सक्नुहुन्छ। धूप दीप प्रज्वलित गर्ने कार्य गर्नुहोला। ओम विश्वकर्मणे नमः, ओम गङ्गणपतये नमः, यो महामन्त्रहरूको जप गर्नुहोला। अन्तमा नरिवल छ भने त्यो नरिवललाई रातो ध्वजाले वेष्टित गर्नुहोला। पहिला बेरेर है, एक फन्का, दुई फन्का, तीन फन्का, चार फन्का, पाँच फन्का बेरेर राइटबाट यहाँहरूले त्यो तोडिदिनु होला एउटा स्टोनमा र अभिषेक गरिदिनु होला है। शान्ति होस्। तीनचोटि केही नसके पनि शान्ति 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 भन्न त सकियो। ओम शान्ति ओम शान्ति ओम शान्ति भनेर नमस्कार टक्राइदिनु होला श्रद्धा भक्तिले दशाङ्गला जोडेर बिन्ती बिसाइकन। र त्यसपछिबाट भनेको विशेष परिक्रमा पनि गरिदिनु होला। धुप जलाएर, दीप जलाएर एउटा नरिवल त्यहाँ गाडीमा राखिदिनु होला जुन फोडेको, अर्को चाहिँ यहाँहरूले प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन यदि यति गरेका खण्डमा यहाँहरूको जीवनमा कहिले पनि एक्सिडेन्ट त्यस्ता घटनाहरू कहिल्यै बन्दैनन् है। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति।